हेलो साथीहरू, आज चाहिँ हामीले इलियट वेभ एनालाइसिस र प्राइस एक्सनका कुरा गर्छौँ। यसमा यिनीहरूको रिलेसन र यसको डिफरेन्सेसहरू र यसले कारोबारमा कसरी सहयोग गर्न सक्छ र कहाँनिर चाहिँ हामी सावधान हुनुपर्छ भन्ने कुराहरू पनि थोरै छोटोमा छलफल गरौँ। र इलियट वेभ एनालाइसिस चाहिँ प्रोपरली काउन्ट गर्न सकेको अवस्थामा मात्रै काम गर्छ। यदि हामीले एउटा ऱ्यान्डमली 1 2 3 4 5 गरेकै भरमा चाहिँ यसले काम गर्दैन। त्यसमा हामीले केस र केस र केलाउनु पर्ने हुन्छ, तब मात्रै काम गर्छ। त्यसैले गर्दाखेरि इलियट वेभ एनालाइसिस एकैछिनको सानो भिडियो, युट्युब एउटा दुईटा च्याप्टर पढेर मात्रै चाहिँ कम्प्लिट हुन सक्दैन, किनकि यसभित्रका अवयवहरू थुप्रै छन्, यसलाई मसिनो गरी केलाउनु पर्ने हुन्छ। अहिले यो सोनापुरको बारेमा थोरै छलफल गरौँ। इलियट वेभ एनालाइसिस सिकाउने भन्दाखेरि पनि इलियट वेभ एनालाइसिस र प्राइस एक्सन बिचमा हामीले जान्दाखेरि के फरक हुन्छ र नजान्दाखेरि के फरक पर्छ भन्ने कुराहरूमा। जस्तो यो सोनापुरमा प्राइस यसरी डाउन भइसके पछाडि यहाँबाट मार्केट अप हुँदाखेरि है एउटा रेसिस्टेन्ट यहाँनिर हो। हामीले के बुझ्छौँ भन्दाखेरि यहाँबाट घटेर यहाँ पुगेको एउटा सेयरको प्राइस बढेर यहाँसम्म आउन सक्छ र यो रेसिस्टेन्टबाट फर्किन सक्छ अथवा यतातिर सेल आउन सक्छ, साइड वाइज बस्न सक्छ। त्यो हिसाबले हाम्रो एउटा सेल जोन यो हो। र यसैलाई हेर्ने हो भने बढेर अर्को माथि पुगेपछि एउटा फेरि घटेर यहाँ आइपुग्यो, फेरि जाँदाखेरि एउटा हाम्रो रेसिस्टेन्ट यो हो भने हाम्रो सपोर्टका लेभलहरू जस्तै यो हुनसक्छ है, अर्को यो हुनसक्छ, एउटा यो हुनसक्छ, एउटा यो हुनसक्छ। अनि यति सानो सानो यति छोटो छोटो टाइम फ्रेममा प्राइस एक्सनमा खेल्नु पर्दाखेरि चाहिँ हामीलाई अत्यधिक गाह्रो हुन्छ। यो अत्यधिक गाह्रोलाई अलिकति सहज बनाउने काम र एउटा टार्गेटसम्म लाने काम चाहिँ इलियट वेभले दिन्छ। जस्तो इलियट वेभले हामीलाई के हेल्प गर्छ भने, जस्तो एउटा इलियट वेभको एउटा साइकल पुरा हुनको लागि 1 2 3 4 5 A B C, एउटा वेभ वानमा पनि 1 2 3 4 5 यसरी बनेको हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। जस्तो एउटा वेभ वान कम्प्लिट हुनुको लागि यसमा 5वटा काउन्टहरू पुग्नुपर्ने हुन्छ। त्यस्तै गरी करेक्टिभ वेभमा ए बी सी, त्यसै गरी यसमा नि 1 2 3 4 5 ABC 1 2 3 4 5 करेक्टिभमा यो एबिसी पनि हुनसक्छ र 1 2 3 4 5 पनि हुनसक्छ र एबिसी 1 2 3 4 5। र यो करेक्टिभमा यो छोटो समयमा सबै कुराहरू बारेमा छलफल गर्न सकिँदैन। जस्तो यहाँ जिगज्याग र फ्ल्याटका कुराहरू हुन्छन् है करेक्टिभमा। यस्तो हुनको लागि हामीले यहाँनिर के हेर्न सक्छौँ भने यो वेभ वान कहाँनिर छ, जस्तो 1 2 3 4 5, जस्तै यहाँ सानो वेभहरू हामी देख्न सक्छौँ 1 2 3 4 5, यसो पाँचवटा छ भने यो ठुलो साइकलको वेभ वान रहेछ। यो ठुलो साइकलको वेभ वान हो भने करेक्टिभ हो एबिसी है, एबिसी एबिसी, यो एबिसी हो भने अब हामी थ्रीको प्रेडिक्सन गर्न सक्छौँ। यो रेसिस्टेन्सको मात्रै कुरा नगरेर हामीले अब इलियट वेभको हाम्रो यो प्रोपर काउन्टिङ छ भने हामीले यहाँबाट थ्रीको एउटा प्रेडिक्सन गर्न सक्छौँ। जस्तो हाम्रो थ्रीको प्रेडिक्सन कहाँनिर पुग्छ भन्ने छ, जस्तो start of wave 1, top of wave 1, bottom of wave 2। कम्तीमा हाम्रो वेभ 3 1.618, नर्मल्ली यो वेभ थ्रीको टार्गेट 1.618 हुने भएकोले गर्दाखेरि यसमा अन्य पनि हुन सक्छन् अनि यसका थुप्रै आयामहरू छन्। त्यसमध्ये एउटा सबैभन्दा बढी यसले रिट्रेस गर्ने कुराहरू, यसले चाहिँ दिने टार्गेटहरूको बारेमा हामीले छलफल गरिरहेका छौँ। हो भने अब यो रेसिस्टेन्टमा हामी अडिँदैनौँ, किन भन्दाखेरि यसमा केही प्रभावहरू देखिने गर्दछन्। तथापि वेभ वान यति छ भने वेभ थ्री कान्छो हुन पाउँदैन। भनेपछि यही सकिएको भयो भने वेभ फाइभ यस्तो सानो भयो भने चाहिँ हाम्रो यो वेभ थ्री भ्यालिड हुन्छ। तथापि हाम्रो मार्केट त अझै वेभ फाइभसम्म त जाने चान्सेस छ यो सानो भए पनि है। तर हाम्रो एउटा टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि यो अहिले फाइभको कुरा नगरौँ, जस्तो यो थ्री यहाँ आइपुग्छ भन्ने हाम्रो एउटा प्रेडिक्सन गर्छौँ। यो बिन्दुमा हामी त्यति धेरै कन्फ्युज हुनु पर्दैन इलियट वेभको कारणले गर्दाखेरि। अब अर्को वेभ फाइभ कहाँसम्म जान्छ त, जस्तो यो वेभ टू, जस्तो यो वेभ थ्री रिट्रेस भइसके पछाडि हामी वेभ फाइभको पनि प्रोजेक्सन गर्न सक्छौँ।
हामी कस्तो भन्दाखेरि जस्तो वेभ 1 को हाराहारीमा बढ्न सक्छ भन्ने हामीले एउटा प्रेडिक्सन गर्न सक्छौँ। जस्तो यो 1 मिनिमम हाम्रो 5 यहाँनिर पुग्न सक्छ भन्ने हिसाबले हामीले प्रेडिक्सन गर्न सक्छौँ। जस्तो एउटा रेसिस्टेन्ट यहाँनिर थियो, हाम्रो प्रेडिक्सन यहाँनिर भएको कारणले गर्दाखेरि हामी धैर्यताका साथ वेट गर्छौँ। यसले चाहिँ कस्तो भन्दाखेरि प्राइस एक्सनमा सानो सानो ठाउँहरूमा खेल्नुपर्ने हुन्छ भने हाम्रो इलियट वेभ प्रोपर छ भने यसरी एउटा रोडम्याप दिने काम गर्छ। यदि हाम्रो रङ छ भने त त्यसले हामीलाई उल्टो घाटा खुवाउने काम गर्छ। जस्तै यो वेभ 2 र वेभ 4 को बारेमा धेरै छलफल गरेनौँ। वेभ 2 र वेभ 4 को रिलेसन अपोजिट हुन्छ। जस्तो यो वेभ 2 ले कम रिट्रेस गर्यो भने वेभ 4 ले बढी गर्छ, वेभ 2 ले धेरै समय लियो भने वेभ 4 ले कम समय लिन्छ। नर्मल्ली चाहिँ वेभ 4 भन्दा वेभ 2 ले बढी रिट्रेस गर्छ, तर यहाँ चाहिँ गरेको छैन। अन्यमा चाहिँ 0.618 हाराहारी अथवा मोर देन 50% चाहिँ 2 ले रिट्रेस गरिराखेको अवस्था हुन्छ। यसलाई पनि हामीले नाप्न सक्थ्यौँ। अहिले चाहिँ हामीले माथि टार्गेटको मात्रै कुरा गरेको कारणले गर्दाखेरि जस्तो वेभ 2 को बारेमा यहाँनिर छलफल गर्न सक्छौँ। जस्तो 1 2 3 4 5 पछि यो ठुलो साइकलको 1 भयो, जस्तो अब यो ठुलो साइकलको 1 भयो। अब 2 पत्ता लगाउनु पर्ने हुन्छ। 2 कहाँनिर छ त हाम्रो? 2 को लागि एबिसी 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 हुनको लागि यदि यो फ्ल्याट हो भने एबिसी एबिसी 1 2 3 4 5 हुन्छ। यदि जिगज्याग हो भने 1 2 3 4 5 एबिसी 1 2 3 4 5 हुन्छ। यसमा कम्बिनेसनहरू पनि हुन सक्छन्। अब त्यो अझ भास्ट भयो। अहिले चाहिँ हामी एउटा सरलमा यसको हामीले कति प्रेडिक्सन गर्न सक्छौँ भन्ने कुराहरू, जस्तै यो प्राइस एक्सनको हिसाबले यो एउटा डिमान्ड जोन हाम्रो यो भयो, यहाँबाट नर्मल्ली फर्किन सक्छ भन्ने कुरा हामीले प्रेडिक्सन गर्न सक्ने भयौँ। एउटा चाहिँ यसमा फिबोनाची लाउन सक्छौँ हामीले, जस्तै 0.382बाट चाहिँ फर्केको छ। यदि यो पेरेन्टिङ बिहेभियर हेर्ने हो भने यो वेब 2 पनि 0.382बाट फर्केको छ। त्यसै कारणले गर्दाखेरि यो पनि यही 0.382बाट फर्किन सक्छ। तर नर्मल्ली वेब 2 ले बढी रिट्रेस गर्ने भएकोले त्योभन्दा तल पनि आउन सक्ने चान्सेस देखिन्छ। किनभने एबिसी यहाँ 5 वेब छ, यसमा 3 र यसमा 5, यो एउटा कम्प्लिट एबिसी पनि हुनसक्छ। एउटा कम्प्लिट एबिसी भनेको एबिसी भएर हाम्रो 2 यहाँनिर हुनसक्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो एबिसी ए मात्रै भएर यो बी भएर यो सी आउन सक्ने चान्सेस हुन्छ। त्यो कस्तो कस्तो अवस्थामा हुन्छ भन्ने जस्तो कम्बिनेसनमा हुनसक्छ, रिट्रेसमेन्ट नपुगेको अवस्थामा हुनसक्छ है। नर्मली यो 50% हाराहारी अथवा त्योभन्दा बढी वेब 2 ले रिट्रेस गर्न सक्ने भएकोले गर्दाखेरि यो तल आउने सक्ने चान्सेसहरू हुन्छ। यदि यस्तो हो भने हाम्रो अहिले बनेको यो एबिसी ए एबिसी बी र 1 2 3 4 5 गरेर बल्ल वेब 2 कम्प्लिट भएको हुनसक्छ। जस्तो 1 2 3 4 5 हुनसक्छ है। यसो गरेर वेब सी कम्प्लिट भएको हुनसक्छ। यदि यो यस्तो होइन, वेब 2 यहीँ सकिएको हो भने यो यहीँनिर फर्केको छ। वेब 3 हो भने त यो 1 भन्दा माथि जानु पर्थ्यो, किनकि वेब 3 1 को टपभन्दा तल रहन सक्दैन, ट्रङ्केसन हुन सक्दैन वेब 3। त्यो भएकोले यो अर्को चान्सेस के हुन सक्छ भने वेब 3 भित्र पनि 5वटा वेब हुने भएकोले यो 3 को 1 हुन सक्छ, 1 2 3 4 5 यसरी जाने हुनसक्छ। आइदर सी बन्दै गरेको हुनसक्छ अथवा वेब 3 को सब वेब 2 बन्दै गरेको हुनसक्छ। वेब 3 को टार्गेट पनि बनाउन सक्छौँ। जस्तो नर्मल्ली वेब 1 को टप 2 यही भयो भने हाम्रो मिनिमम टार्गेट भनेको 1.6 सम्म हुनसक्छ। 1.6 सम्म हुनको लागि यसो हेर्दा अस्वाभाविक देखिए तापनि यो त ठुलो टाइम फ्रेम हो। यो ठुलो टाइम फ्रेममा धेरै समय लाग्न सक्छ। यो 4 बेसरी साइडवाइज हुनसक्छ अथवा यो 4 ले धेरै रिट्रेस गर्न सक्छ अथवा यो 3 पनि यतातिर बेसरी अलमल गर्न सक्छ है, अथवा यो 5 एक्सटेन्सन भएर यसरी जान सक्छ। यसले टाइम लिन सक्छ तर अल्टिमेटली टार्गेटमा पुग्नुपर्ने हुन्छ यदि हाम्रो यो वेब काउन्टिङ र हाम्रो मेजरमेन्टहरू राइट छ भने। इलियट वेभ एनालाइसिस किन पनि चाहिँ अध्ययन गर्न आवश्यक छ भने यदि हामी सानो सानो टाइम फ्रेममा खेल्न खोज्दैछौँ भने त्यो प्राइस एक्सनले एकदमै हैरान बनाउँछ। प्राइस एक्सनमा त एकदमै त्यहीँका त्यहीँ रेसिस्टेन्ट, त्यहीँका त्यहीँ सपोर्ट, त्यहीँका त्यहीँ चाहिँ ट्रेन्ड लाइन हुँदाखेरि त गाह्रो बनाउँछ। त्यही हिसाबले एउटा निर्धक्क साथ लङ टर्ममा हामीले यसरी कारोबार गर्न सक्छौँ र अल्टिमेटली सानो सानो प्रोफिट बुकिङहरूभन्दा जित्ने यसैले हो र यसले हामीलाई आत्तिनबाट जोगाउँछ। जस्तो हामी यहीँनिर आत्तिन सक्थ्यौँ, यो झर्ने हो कि झर्ने हो कि झर्ने हो कि, किनौँ कि चाहिँ बेचौँ कि होल्ड गरौँ कि। तर यदि हाम्रो चाहिँ यो वेभ काउन्टिङ राइट छ भने कम्तीमा चाहिँ 1.6 भनेको यहाँसम्म चाहिँ हाम्रो टार्गेट हो, यहाँ पुग्न सक्छ भनेपछि हामी यो बिन्दुमा यो इलाइट वेभ एनालाइसिस एकदमै कम्प्लेक्स छ, छोटो समयमा सबै कुराहरू बताउन पनि सकिँदैन। अहिले यो इलाइट वेभ एनालाइसिस सिकाएको होइन, यसमा प्राइस एक्सन भन्दा इलाइट वेभ एनालाइसिसले हाम्रो कसरी टार्गेट सेट गर्न सहयोग गर्छ भन्ने कुरा मात्रै गरेको हो। धन्यवाद।